नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस आचार्य अफिसियल च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ नारी भाग 211 मा के भयो र आउने भाग 212 मा के हुन सक्छ भन्ने बारे। यदि तपाई हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब र भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, भाग 211 निकै भावनात्मक रह्यो। देवीकी आमा बिरामी भएपछि आकाश र उनकी श्रीमती देवीले उनलाई आफ्नै घर ल्याए। तर आकाशले केही दिनअघि देखेको एउटा डरलाग्दो सपना अझै उनको मनबाट हराएको छैन। सपना थियो आफ्नी सासूको निधनको। उनी बिहान उठ्दा निकै डराएका थिए। तर पनि आमाको स्वास्थ्यप्रति चिन्ता लिएर ससुराली गए। त्यहाँ उनकी आमाले रोक्न खोजेकी थिइन्, तर आकाशले कुनै कुरा नटेरी आमालाई जाँच गर्न आफ्नै घर लिएर आए। उता गोम्बा दाजु त अर्कै तयारीमा छन्। उनीले सरिताका दाइसँग सरिताको बिहे गरिदिने सल्लाह दिएका छन्। गाउँमा सरिताबारे नराम्रा कुरा फैलिँदै गएको भन्दै अब छिट्टै बिहे गरिदिनुपर्ने भन्दै सल्लाह दिएका छन्। त्यस्तै सन्देशको ज्यान सम्बन्धी दृश्य त झनै हृदयविदारक थियो। आफ्नी बहिनीको धम्कीपछि रिसको भरमा सन्देशले आफ्नो टाउको पोलमा हानेर रगत आउँदासम्म आफैलाई चोट पुर्याए। उता आकाशले आफ्नी सासूलाई खुवाउने भनेर कुखुरा र घिउ ल्याएका थिए। तर आकाशकी आमाले जब देवीकी आमालाई त्यहाँ देखिन्, उनी एकछिन मौन भइन्, किनभने देवीकी आमाको बसाइ उनलाई मन परेको थिएन। त्यसपछि देवीकी आमा रुँदै आफ्नै घर फर्किन्। अब प्रश्न उठ्छ, के देवी पनि आमासँगै फर्किन्छिन् त? अब देवीकी आमाको हेरचाह कसले गर्ने होला? आउँदो भागमा यी सबै रहस्य खुल्नेछन्। दर्शकवृन्द, तपाईको विचार के छ? कृपया कमेन्टमा लेखिदिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि पनि नयाँ भागका साथ तपाईहरूको आफ्नै यस आचार्य अफिसियल च्यानलमा उपस्थित हुनेछु। त्यतिन्जेलका लागि धन्यवाद।